समाज रूपान्तरणका लागि देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, हामी निरन्तर रूपमा समाजमा भएका विकृति विसङ्गतिको निवारण र जनहितका पक्षमा वकालत गरिरहेका छौँ। समाजका हरेक विषयमा नजर पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीकै गृह जिल्ला झापामा वर्षौंदेखि भारतले हस्तक्षेप गरी जमिन हडपेको विषय मिसन न्युजका रूपमा प्रस्तुत गर्दैछौँ। भारतले पूर्वी नेपालको झापाका नेपाली नागरिकको आँगनमै ल्याएर नक्कली पिलर ठड्याउँदै नेपालको जमिन हडपेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्लामै वर्षौंदेखि भारतले नेपाली भूमि अतिक्रमण गरिरहँदा समेत कुनै चासो नै नदेखाउनु कतिसम्मको लाजमर्दो विषय हो। हेर्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीकै गृह जिल्लामा भारतले हस्तक्षेप गरी नेपाली नागरिकको आँगनमा ल्याएर ठड्याइएको पिलरको यो दृश्य।
भारतले ठड्यायो नेपालीको आँगनमै पिल्लर। पछिल्लो समय नेपालका भूभाग भारतले मिचेको विषय एकपछि अर्को गर्दै सार्वजनिक हुन थालेको छ। नेपाल भारतको अन्तर्राष्ट्रिय सीमा स्तम्भमा भारतले एकपक्षीय रूपमा पिल्लर सार्दै नेपाली भूमिमा कब्जा जमाउने काम गरिरहेको छ। पूर्वी नेपालको झापामा समेत भारतले नेपाली भूमिमा कब्जा जमाएको छ। देशका विभिन्न स्थानमा सीमा स्तम्भ नेपालतर्फ सारेर भारतले नेपाली भूमि अतिक्रमण गरिरहेको विषय बाहिरिएसँगै झापामा समेत भारतले सयौं हेक्टर जमिन मिचेको प्रष्ट देखिएको छ। भारतीय सीमा सुरक्षा बलले अतिक्रमण गरेर नेपाली बस्ती पुरै भारतको कब्जामा पार्दा समेत नेपाल सरकार मौन बसेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा यसरी वर्षौंदेखि भारतको हस्तक्षेप सहँदै बस्नुको कुनै विकल्प छैन। तर खोक्रो राष्ट्रवाद प्रस्तुत गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै क्षेत्रको भूमि भारतले हडप्दा समेत कुनै मतलब राख्दैनन् भने देशको अन्य भूभागको जमिन भारतले हडप्दा नेपाली भूमि सुरक्षित हुन्छ भनेर के आश गर्न सकिन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीको खोक्रो राष्ट्रवाद यसैले प्रष्ट हुन्छ। हेर्नुहोस्, यस्तो छ उनको गृह जिल्लाका सीमा क्षेत्रका नागरिकको पीडा।
10 कट्ठा जति पर्छ।
भारततर्फ पर्यो। कसले पारिदियो यो?
कसले पारिदियो? सरकारले अमिन दोनोतर्फ आएर यहाँ पिलियर गाडिदियो। हामीहरू के गर्नु सक्छौँ?
लाल पूर्जा छ कि छैन?
छ कि?
भारतले नेपालीको आँगनमै ल्याएर पिल्लर ठड्याउँदा समेत कुनै मतलब नै नराख्नु कतिसम्मको लाजमर्दको विषय हो, त्यो पनि नेपालको प्रधानमन्त्रीकै गृह जिल्लामा। लिपुलेख जस्तो दुर्गम र भौगोलिक विकटता भएको र सुरक्षा निकाय राख्न समेत असहज हुने ठाउँको त कुरै भएन। देखि देखि आँखै अगाडि भारतले नेपाली भूमि मात्रै हडपेको छैन, उसले त सीमा क्षेत्रका नेपालीलाई घर बाहर विहीन बनाउने काम समेत गरेको छ। 10 गजाको अन्तर्राष्ट्रिय सीमाको मूल्य मान्यताको कुनै ख्याल नै नराखी उसले नेपालीको आँगनमै ल्याएर पिल्लर ठड्याएको हो।
यी पिल्लर पहिला कहाँ थिए, के थिए, अनि अमिनी ल्याएर नाप्दाखेरि तपाईँको दुई देशका अमिनी बसेर नापेका छन्। तर तपाईँको नेपाली अमिनीहरू अनि यहाँ नापजोक गरेर पिल्लर गाड्ने बेलामा चाहिँ सबै यो खाएर डाउन अरे। भारतले चाहिँ आफू चासो राख्ने आफ्नो तरिकाले, उहाँ स्थानीय मान्छे।
होइन, मेरो भनाइ के छ भने त्यहाँ जङ्गे पिल्लर ठुलो, एकदम जङ्गे पिल्लर ठुलो अझै छँदैछ।
अलि अगाडि। कहाँनिर छ त्यो जङ्गे पिलर?
त्यो टोलदेखि पूर्व उरो त्यो ठुलो जङ्गे पिल्लर छँदैछ। अनि त्यहाँ पनि जङ्गे पिल्लर छ। अनि त्यहाँ नेपाल र दुईतिरको जग्गा पनि खाली छोडेको छ। त्यतिकै बोर्डर छ, त्यो खाली छोडेको हुँदा पछि नापी आयो, दुवैतिरको अमीरहरूले नापो। नाप्दाखेरि के गर्यो हामीलाई त्यति थाहा थिएन कि यहाँ के पिलर यता सार्छ कि के। अनि पछि आएर भन्दाखेरि यो गाडो, अनि गाडिसकेपछि अनि अहिले हाम्रो 20-25 बिघा जग्गा उता नेपालीहरूले हामी अहिले मलपोत पनि तिरेका छौँ, जोदो पनि हाम्रै छ, अनि धनीपूर्जा
धनी पूर्जा।
धनी पूर्जा नि
पनि हाम्रै छ, जोदो
अच्छा।
नेपालकै छ धनी पूर्जा।
हाम्रै छ। अनि अहिले कुनै बेला आउँछ एसएसबीहरूले के भन्छ भने यो जग्गा अब छोड्नु पऱ्यो। अनि हामीहरूले सोद्धाखेरि होइन सर, उता त जङ्गे पिलर छँदैछ, अनि हामी नेपालले पनि छोडिसकेका छौँ, त्यो खाली ठाउँ पनि छँदैछ।
झापाको गौरीगञ्ज गाउँपालिका 2 पिण्डाल घुटुका बासिन्दाको 50औं बिघा नेपाली जमिन भारतीयको कब्जामा छ यति बेला। तर सत्तामा बस्नेहरूलाई मतलब नै छैन कि आफ्नो देशको भूमि भारतले हडपेकोमा। छिमेकी राष्ट्रको नाममा भारतले नेपाली भूमि वर्षौंदेखि हडप्दा समेत सीमा क्षेत्रका तिनै नागरिकको आङमा गिर खेलेर भारतलाई रिजाउँदै सत्तारोहण गर्नेहरू खोक्रो राष्ट्रवादको नारा घन्काइरहेका छन्। देशको सीमा क्षेत्रमा नागरिकहरू मालपोतमा कर तिर्न बाध्य छन्, तर जमिन भारतले हडपेको छ।
अब 20-25 बिघा जमिन अहिले सरेर यता आइसकेको छ। अनि दुवैतिरको अमिनहरूले नापो, अनि दुई देशको बिचको ऊ छ। अब फैसला के हुन्छ? अब त्यो भइसकेपछि हामी नेपाल सरकारले हामी भनौँ भने ठिकै छ, हाम्रो दुई देशको बिच यस्तो सम्झौता भयो, तपाईँले छोड्नै पर्छ। यदि भनौँ भने त कानुन त सबैले मान्नु पर्यो। तर हामी नेपालबाट केही प्रतिक्रिया आएको छैन। अनि कसरी हामी छोड्ने? अहिले हामी नछोड्ने। अब एक साल पहिले 2 साल भयो, अनि दुवैतिरको अमिनहरू आएको थियो एकचोटि, यसै विवाद हो कि अनि आएको थियो। आउँदाखेरि हाम्रो नेपालकै अमिनहरूले हाम्रो धनी पूर्जाहरू सङ्ग्रह गरेर धनी पूर्जाको फोटोकपीहरू लगेको छ।
तपाईँहरू कति परिवार चाहिँ उतापट्टि हुनुहुन्छ? भारततर्फको जमिन उपयोग नेपालको नेपाली भूमि भारततिर कति लगभग 20-25 जना हुनुहुन्छ।
हाम्रो धेरै धेरैजना छ, कमसेकम 20-25 जनाको, 20-25।
यो पिल्लर गाडिएको चाहिँ कति वर्ष भयो? यो नयाँ पिल्लर गाडिएको चाहिँ
यो धेरै वर्ष भयो होला, 15-16 वर्ष।
पहिले कस्तो थियो यहाँनिर यो पिल्लर?
यो पिलर थिएन, केही थिएन।
पिल्लरै थिएन।
पछि आएर यो नयाँ पिलरहरू पछि गाडेको छ।
नेपाल भारत सीमा अतिक्रमणको विवाद चलिरहेको बेला पूर्वको झापामा पनि ठूलो क्षेत्रमा सीमा अतिक्रमण भएको प्रष्टै छ। भारतसँग सीमा जोडिएको झापाको 118 किलोमिटर सीमा क्षेत्रमा 1700 हेक्टर नेपाली भूभाग भारतले अतिक्रमण गरेको हो। कचनकवल गाउँपालिकाको पाठामारी क्षेत्रका करिब 20 घर, मेचीपारीको सन्थाल बस्तीको 7 घर, मेचीनगर स्थित भान्सा खोलाका 11 परिवार बसेको नेपाली भूभाग 2052 सालअघि नेपालमै थियो। 2020 सालमा अहिले भारतले कब्जामा लिइसकेको भूभागबाट मेची नदी बगेको इतिहास छ। भारतमा ब्रिटिस शासन भएको बेला नेपाल भारतबीच भएको सुगौली सन्धि बमोजिम दुवै देशको सीमा जङ्गे पिल्लरले छुट्याइएको थियो। जङ्गे पिल्लरलाई सीमा पिल्लर मानेर सीमावर्ती आसपासका क्षेत्रमा वर्षौंदेखि नेपाली बसोबास गर्दै आइरहेका थिए। पटक पटक भारतीयले दादागिरी शैलीमा वर्षौंदेखि नेपाली भूमि कब्जा गरिरहँदा पनि स्थानीय प्रशासन र सरकारले खासै चासो नदिएकोमा सीमावर्ती क्षेत्रका नागरिक गुनासो गरिरहेका छन्। तर नेपाल सरकार भने मूक दर्शक बनेर सीमा क्षेत्रको पीडा सुनेको नसुनै गरिरहेको छ।
हाम्रा सीमाहरू मिचिरहेको छ, हामी हाम्रो भूभागमा गाडिएका जमिनहरू सारिरहेको छ भनेर उहाँले हामी माझमा बताइरहनु भएको छ। यो केही वर्ष मात्र अगाडि बनाएको पिलर, हामी माझमा स्थानीय एकजना हुनुहुन्छ, उहाँसँग केही कुराकानी गरौँ। यो पिलर बनाएको कति वर्ष भयो तपाईँले जान्दाखेरि?
यो पिलर बनाउँदा बर्खा पुग्यो, बर्खा।
एक वर्ष भयो।
हजुर,
योभन्दा अगाडि यहाँनिर कस्तो खालको पिलर थियो?
सानो पिलर थियो।
सानो पिलर थियो।
हजुर, उहाँ राखेको थियो, यहीँ थियो।
त्यो पिलर यहीँ थियो कि अलिक अगाडिपट्टि थियो? यहीँनिर थियो।
हजुर,
भनेको भारतले आएर बनाएको पिलर हो,
यो पहिले चाहिँ त्यो सानो पिलर दुईतर्फ राखेको।
दुईतर्फ थियो, पछि बनाएको हो है।
हजुर, यो उतापट्टि बनाऊ।
भारतले सीमाका विभिन्न ठाउँहरूमा नेपाली जमिन हडपेर दादागिरी देखाइरहँदा समेत नेपाल सरकार भने मूक दर्शक भएर बसेको छ र खोक्रो राष्ट्रवाद प्रस्तुत गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै क्षेत्रको भूमि भारतले हडप्दा समेत कुनै मतलब राख्दैनन् भने देशको अन्य भागको जमिन भारतले हडप्दा नेपाली भूमि सुरक्षित हुन्छ भनेर के आश गर्न सकिन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीको खोक्रो राष्ट्रवाद यसैले प्रष्ट हुन्छ। प्रधानमन्त्री लगायत शक्तिशाली मानिएका नेताहरूको गृह जिल्लाका सीमा क्षेत्रका नागरिकको पीडा देखाउँदै त्योभन्दा पहिले एकैछिन ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, हामी भारतले नेपाली भूमि हडपेको विषयमा केन्द्रित रहेर निरन्तर मिसन न्युजको श्रृङ्खला प्रस्तुत गरिरहेका छौँ। पूर्वी नेपालको झापामा भारतले नेपाली भूमि हडपेर नेपालीको आँगनमै ल्याएर पिलर ठडाएको विषय केन्द्रित छौँ। प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला, नेपाली काङ्ग्रेसकै प्रवक्ता विश्वप्रकाश शर्मा लगायतका शक्तिशाली मानिएका नेताहरूको गृह जिल्लामै भारतीय हस्तक्षेपमा नेपाली जमिन हडपिँदा समेत कुनै चासो नदेखाउनुमै प्रश्न उब्जिन्छ। मिलोमतमै नेपाली जमिन भारतलाई नेपाली नेताहरूले सुम्पिरहेका छन्। होइन भने पटक पटक र भारतसँग सिमाना जोडिएका अधिकांश ठाउँहरूमा सीमा मिचिँदा समेत किन मौन छन् सत्ता र शक्तिमा पुगेका नेताहरू? पूर्वी नेपालको सिमानाका भारतीय हस्तक्षेपको पीडामा छन् सीमावर्ती क्षेत्रका नागरिकहरू। भारतीय हस्तक्षेपका कारण पीडा भोग्न बाध्य छन्। भारतीय सीमा सुरक्षा बलको हेपा व्यवहार र नेपाली सुरक्षाकर्मीको फितलो अनुगमनले पीडित छन् सीमावर्ती क्षेत्रका नागरिकहरू।
देशका विभिन्न भूभागमा सीमा स्तम्भहरू नेपालतर्फ सार्दै भारतले अतिक्रमण गरिराखेको समय झापामा समेत सयौं हेक्टर जमिन भारतले हडपेको छ। भारतीय सीमा सुरक्षा बलले अतिक्रमण गरेर नेपाली बस्ती पुरै भारतको कब्जा गर्दा पनि नेपाल सरकार मौन बसेको छ।
नेपालको 142 नम्बरको पिल्लरमा उभिएर कुराकानी गरिरहेका छौँ यहाँहरूलाई। यहाँ 142 नम्बरको पिल्लर भने यतापट्टि भारततर्फबाट लेखिएको छ, 142 नम्बरको पिल्लर रहेको छ। यो पिल्लर धेरै पछि केही वर्ष अगाडि मात्र यहाँनिर गाडिएको छ। भारतीय पक्षले यो नयाँ पिल्लर खडा गरेको छ। नेपाली भूमिलाई हस्तक्षेप गर्दै भारतीय पक्षले यो पिल्लर खडा गरेको केही वर्ष मात्र भएको छ। यहाँ गाडिएको सानो पिल्लर हटेको छ भने
भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाली भूमि अतिक्रमण गरी सीमा क्षेत्रको 10 गजा मिचेर सीमा स्तम्भ नेपालतिर सारेपछि अहिले नेपाली नागरिकको जग्गाधनी पूर्जामा भएको जग्गा समेत भारतमा पुगेको छ। झापाको गौरीगञ्ज गाउँपालिका 2 पिण्डाल घुटुका बासिन्दाको 50औं बिघा नेपाली जमिन भारतीय कब्जामा रहेको छ। स्थानीय कृष्णप्रसाद राजवंशी, योगेन्द्र राजवंशी, कार्तिकलाल राजवंशी, उत्तमलाल राजवंशी, राजेन्द्र राजवंशी, ओमप्रकाश राजवंशी, चन्द्रमोहन राजवंशी, बनावा राजवंशी लगायतको जग्गा भारतीयको कब्जामा छ। उनीहरूले जग्गाको मालपोत भने वर्षेनी नेपाल सरकारलाई तिर्ने गरेका छन्। झापाको एक सीमा स्तम्भ भने नेपाली बस्तीको बीचमा एक नेपालीको आँगनमा नै गाडिएको छ। भारतको एसएसबी हरेक महिनाको 3 पटकसम्म सीमा स्तम्भ हेर्न आउँछन्। हाम्रो देशका सुरक्षा निकायहरू वर्षौंसम्म सीमा क्षेत्रमा नआएपछि भारतीय सीमा सुरक्षा बलले नै सीमा स्तम्भ सार्ने गरेको स्थानीय बासिन्दा ओमप्रकाश राजवंशी बताउँछन्।
दुई बिघा मेरो मात्रै, अनि हाम्रो आमगाछीको गाउँलेको जम्मा 20-25 बिघा जग्गा अहिले यो पिलरको अनुसारमा इन्डिया परो।
कतिजना जतिको
अनि तपाईँहरूलाई सहमति राखेर सँगै नापजाप भयो कि के आधारमा नापेर गए?
होइन, त्यो सरकार अब दुई देशको सरकारको बिचमा त्यो अमिनहरू आउँछ, अनि अमिन आइसकेपछि अनि नाप्छ। अब त्यसको उद्देश्य के हो, के गर्न सक्छ, त्यो भविष्यमा के हुन्छ त्यति हामी जनतालाई त्यो थाहा हुँदैन।
अब तपाईँको जग्गा कति बाँकी रहन्छ त अब त्यो उता गयो भने?
उता रह्यो भने अझ जमिन खोइ त्यो भने छैन बेसी बढी। हाम्रो भनाइ यो छ कि यो बाबुबाजेदेखि नै यो जोतभोग गरिरहेको हाम्रो जग्गा यो कतै जानु नजाओस्।
प्रधानमन्त्री ओली, नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौला, नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा लगायत उच्च राजनैतिक तहका नेता कार्यकर्ताको गृहजिल्लामा यसरी वर्षौंदेखिको भारतीय अतिक्रमण भइरहँदा समेत कुनै चासो नदिनु निन्दनीय विषय हो। वास्तविक जङ्गे पिल्लर भन्दा 1 किलोमिटर यता सिमानामा 2074 सालमा नयाँ पिल्लर गाडिएको स्थानीयवासीले बताएका छन्।
धनी पूजा छ, हाम्रो यो जग्गा हराउनु हुँदैन, जसरी पनि यो जग्गा हामी जोतभोग गरिराख्नुपर्छ। केही कुनै किसिमको त्योले यदि इन्डियाले गर्यो भने नेपाल सरकारले हामीलाई साथ दिनैपर्छ। यो हाम्रो नेपाल सरकारको आग्रह छ। तर त्यो अहिले त्यो यो जग्गा हाम्रो केही हुनु हुँदैन मेरो भनाइ हो।
तपाईँलाई समय समयमा तपाईँहरूको जमिन हामी किन्छौँ भनेर भारतले भन्छ कि भन्दैन?
भन्दैन, त्यो त भन्दैन। किन कसरी सक्छ, पास हुँदैन, कसरी किन्न सक्छ, त्यो त भन्न भन्दैन।
तर भारतको पऱ्यो, तर खाली गर्दै चाहिँ भन्छ।
तर
खाली गर्दै चाहिँ भन्छ,
त्यो इन्डिया अब पऱ्यो, यो बोर्डर छुनुपर्छ भनेर भनिरहेको हुन्छ।
झापाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 को पिण्डाल घुटुका नेपालीहरूसँग आफ्ना घर जग्गाको नेपाली धनी पूर्जा भए तापनि भारतले सिमाना विस्तार गरिरहँदा 18 घर सन्थाल जाति र अन्य राजवंशी घर गरी 25 नेपाली घरहरू हाल भारतमा पर्छन्। पहिला नेपालको सिमाना कमलखोला पारीपट्टि रहेको, तर हाल आएर सिमाना कमलखोला वारी रहेको स्थानीयले बताएका छन्। साथै भारतको सीमा सुरक्षा गरी बसेका एसएसबीहरूले नेपालीहरूलाई धम्क्याउने हप्क्याउने गरेको स्थानीयवासी बताएका छन्। भारतीय नागरिकहरूले 10 गजा क्षेत्रको नेपाली भूमिमा अन्नबाली लगाउने गरेको स्थानीयले बताएका छन्। नेपालको सिमाना हेर्ने सशस्त्र प्रहरी सीमा क्षेत्रभन्दा 15 किलोमिटर टाढा गौरीगञ्ज बजारमा रहेको छ। तर पर्याप्त फौज नभएका कारण 17 जनाको टोलीले सीमाको सुरक्षा गरिरहेको छ। नेपाल सरकारले सीमा क्षेत्रमा रहेका सुरक्षा बलका लागि कुनै निश्चित ठाउँ तोकिदिन र सैनिकहरूले सीमा क्षेत्रमा रहेर सुरक्षा दिने व्यवस्थापन गरिदिन स्थानीयवासीहरूले माग गरेका छन्।
यी कथित रूपमा जङ्गल पसेकाले तपाईँको बच्नको लागि यो देशको सिमानालाई साटेर आफू सुरक्षित बसेको प्रश्न देखिन्छ। यो अहिले आएर तत्कालीन अवस्थामा भारतले नयाँ नक्सा जारी गर्दै गर्दा 2 वर्ष अगाडि नै उसले एउटा आफ्नो ग्रान्ड डिजाइन अनुरूप नागरिकलाई धम्काउन थाल्यो कि अब तिमीहरू पारी जाऊ वा हाम्रो पर्यो भन्ने कुरा चाहिँ तपाईँको 2 वर्ष अगाडिदेखि प्रेसर दिँदै गयो। वास्तवमा यो आजभन्दा पनि 5, 7, 10 वर्ष अगाडि जतिखेर नेपालमा द्वन्द्व चर्काइयो, यथार्थमा द्वन्द्व चर्केको बेलामा प्रहरी प्रशासनको यहाँ उपस्थिति हुने अवस्था थिएन। बिर्तामोडमा प्रहरी सुरक्षित थिएनन्, चारालिमा सेना सुरक्षित थिएन। त्यो दर्दनाक अवस्थामा भारतले कथित रूपमा विस्तारवादी कदम नेपालकै नेताहरूको सहकार्यमा यो काम भएको रहेछ। अहिले हामीलाई जुन यथार्थ देख्न मिल्यो, बुझ्न मिल्यो, वास्तवमा यसरी यो देशको अझै पनि कतिपय ऐलानी ठाउँहरू छन्, ती ठाउँहरूलाई कब्जा गर्ने प्लान अझै पनि भइरहेछ। यसै प्लान अन्तर्गत प्रदेश 2 पहिलो चपेटामा छ।
भारतले अहिले ती विवादित सीमा क्षेत्रमा आफ्नो गुगल म्यापमा समेत समावेश गरिसकेको देखिन्छ। भारतले पूर्वको सिमाना झापाको मेची नदीको विभिन्न 8 तटीय क्षेत्र, मेचीपारीको गाउँ, कचनकवलको पाठामारी, साबिक महेशपुर लगायत ठाउँहरूमा नेपाली भूभाग मिचेको छ। नेपालतर्फ 10 गजा क्षेत्रको सुरक्षा प्रभावकारी नहुँदा सीमामा भारतीयको दबदबा वर्षौंदेखि रहेको स्थानीयले गुनासो गरिरहेका छन्। उक्त क्षेत्रमा नेपालीको घरको आँगनमै ल्याएर पिल्लर ठड्याउँदा समेत नेपाली प्रशासन भने मौन बस्नुले उक्त क्षेत्र मिचिएको वा बेचेको भन्ने आशंका बढ्दै गएको छ।
तपाईँहरू नेपाली हुनुहुन्छ, भोलि भारतीय हुनुपर्छ कि भन्ने पीडा छ कि छैन? तपाईँलाई कतिको चिन्तित हुनुहुन्छ?
होइन, किन नहुनु, आफ्नो देशको माया हुन्छ नि, आफ्नो देशको माया हुन्छ, हामी नेपाल माया हुन्छ।
आफ्नो जमिनको माया हुन्छ।
त्यही भएर एकचोटि झगडा पऱ्यो, लडाइँ पनि भयो। त्यो माया जब जुन बेला एकचोटि माया आयो, नयाँ नयाँ आयो कि, अनि नेपालीहरूले हाम्रो नेपालको भूभागमा बस्यो आएर बस्ने बित्तिकै अनि दुई देशको बिचको त्यो भएर हाम्रो नेपालको एसएस सशस्त्रहरू आएर उनीहरूलाई खेदायो। अनि खेदाइसकेपछि जब इन्डियाले हामीलाई बस्न दिँदैन भने हामी किन दिने, त्यो भएर आफ्नो ठाउँमा जानुहोस् भनेर इन्डियाको पनि आएर उनीहरूलाई लग्यो उता लगेपछि त्यो समय पनि विवाद भएको थियो। अहिले आएर अनि यो सीमाको अनुसार अहिले फेरि भर्खरै उनीहरूले बारम्बार एसएसबीहरू 2-4 दिनपछि आइरहेको हुन्छ।
आइरहेका छन्।
अनि तिनीहरू भन्छ कि यो छोड्नै पर्यो।
भारतले नेपालीको आँगनमै ल्याएर पिलर ठड्याउँदा समेत कुनै मतलब नै नराख्नु कतिसम्मको लाजमर्दो विषय हो, त्यो पनि नेपालको प्रधानमन्त्रीकै गृहजिल्लामा। लिपुलेख जस्तो दुर्गम र भौगोलिक विकटता भएको र सुरक्षा निकाय राख्न समेत असक्षम हुने ठाउँको त कुरै भएन। देखि देखि आँखै अगाडि भारतले नेपाली भूमि मात्रै हडपेको छैन, उसले त सीमा क्षेत्रका नेपालीलाई घरबारविहीन बनाउने काम समेत गरेको छ। 10 गजाको अन्तर्राष्ट्रिय सीमाको मूल्य मान्यताको कुनै ख्याल नै नराखी उसले नेपालीको आँगनमै ल्याएर पिलर ठडाइएको छ। यति हुँदाहुँदै समेत मूक दर्शक भएर बस्ने सरकारलाई प्रश्न सोध्न अवश्य मन लाग्छ, नेपाली भूमि वास्तवमै भारतले हडपेको हो कि बेचेको होइन भने किन मौन छन् सत्ता र शक्ति केन्द्रित नेपाली नेताहरू? हामी स्वाभिमानका साथ यति सोध्छौँ, भारतले नेपाली जमिन हडपेको हो भने हामी ज्यान दिन पनि तयार छौँ सीमा रक्षाका लागि। सरकार बेखबर जस्तो लाचारी भएर बस्नुको यो लज्जास्पद विषयमा हामी निरन्तर जनहित र राष्ट्रहितका पक्षमा आवाज उठाइरहन्छौँ। भारतीय हस्तक्षेपको अन्त्य गर्न मिसन न्युजको निरन्तरको खबरदारी जारी छ। देश र दुनियाँ बिउझाउने मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।